हजुरआमा नमस्कार हजुरआमा।
तिमी, मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छ भने तिमी पनि हिजडा हो भने जथाभावी बोल्न पाइन्छ एलिजे?
तर जहाँ हिजडाहरूको सवाल आउँछ, त्यहाँ हामीले आवाज उठाउन पर्ने हुन्छ।
एउटा भिडियो बनादिया, अहिले त भर्खर रिग्रेट होइदिया।
जन्मदिन आमालाई नाना थरी भन्दै हिँड्दो रहेछ।
छोरालाई केही नभनिदिनु, मलाई भनिदिनु भनिदिया।
प्रिप्लान गरिराखेको थियो।
हजुरआमा नमस्कार हजुरआमा भन्दै सबैजनालाई त्यसमा भिडियो बनाउँछ हो। त्यसै त एलिजीले उहाँ के भन्छ, मेरो नाम नलिउन्जेलसम्म मेरो के भन्छ, हाम्रो टिकटक नभइकन सबै के सबैको पेट पाल्नु गाह्रो छ, सबै टिकटक हामीबाटै चलेको हो भनेर भन्छ। झन् साबित गरेरै छोड्यौ के, साबित गरेरै छोड्यौ। हामी नेपाली नै त्यस्तो छौँ, अनि कहाँ हुन्छ त नि? कस्तो कस्तो नराम्रो नराम्रो मुख छाडेर नेपालीहरूलाई गाली गरेर यसै नाना किसिम भनिराखेर चाहिँ उहाँ आफ्नो देश फर्की भन्छन्। अब यहाँ पाकिस्तान पाकिस्तान भन्दा नि पाकिस्तानबाट गाली गर्न थालिसक्यो, अर्को आइमीहरू ओहिरिन थालिसक्यो उहाँ। हाम्रो देशलाई किन गाली गर्नु, तपाईँहरूको घर घरको बिचको कुरा हो, दुईजनाको बिचको कुरामा भनेर जस्तो भने त्यस्तै। धन्न मैले चाहिँ बनाएको रहेछ भगवान्, धन्न मैले चाहिँ बनाइन छु, बनाउने पनि छुइनँ क्या म चाहिँ। अनि त्यस्ता जाबहरूको उसमा भाइरल भएर तिनीहरूले गरेर तिनीहरूकैबाट चाहिँ हामीले खानुपर्छ भन्ने छ र यहाँनिर भनेको। आफ्नो ब्रान्ड आफ्नो आफ्नो आफैमा भइहाल्छ नि।
हेलो नमस्ते ढोक दिया। यो टिकटकमा त्यो नानु सिंह ठकुरी भने रुँदै रुँदै आएर के भन्छ, मेरो पनि मुटु कटक्कै खाइदिया, किनभने म पनि सिङ्गल मदर होइदिया। त्यही भएर मैले पनि एउटा भिडियो बनादिया। अहिले त भर्खर रिग्रेट होइदिया, किनभने त्यो आइमे त के भन्छ, दुई जिब्रे रहिदिया, अर्ध पागल होइदिया। त्यही भएर ताप्लेजुङको सुकुटी र मासु यसरी ल्याम ल्याम खाइदियो। एक त मसलाहरू उनीहरूको कुरा आफै लिएर आउने, टिकटकमा रुने धोना गर्ने। अब मान्छेले देखेपछि आफ्नो आफ्नो के भन्छ ओपिनियन त राखिहाल्छ, माया लागिहाल्छ, मान्छे हो, आँसु देखेपछि त्यही पनि एक्लो आमा म भन्छ कस्तो रुँदै आएको थियो नि त। त्यही भएर उसको अब बिचरा आमा भनेर उसलाई साथ दिएको त अहिले त केस पो लाउँछ, ला लगा यहाँ केस, मासला पागल आइमी ठेट। मान्छे भएपछि के भन्छ, यो बोली र बन्दुकको गोली एउटा हुनुपर्छ। अब दुई जिब्रे आइमे होइन भने उनीहरूको पारिवारिक कुरा भित्रभित्र पनि सल्टाउनु पर्छ। झगडा कसो घरमा हुँदैन। मेरो बुढासँग हप्ता 22 दिन कोही कोही बेला बोलीचाली हुँदैन। अब म के आएर यहाँ रुँदै आएर मेरो चाहिँ यस भन्नु, मेरो बहिनीसँग कोही बेला 2-3 दिनसम्म बोल्दिनँ। इभन मेरो भाइ यहीँ छ, बोलाचाला हुँदैन कहिले काहीँ झगडा परेर होइन, सानोतिनो डिस्कस पर्दा। अब के यहाँ रुँदै, यदि मैले रुँदै आएँ भने त मेरो भाइ बहिनीले कति गाली खान्छ खान्छ होइन, सोच्नु पऱ्यो नि। मैले भिडियो, अब यसले भिडियो बनाउँछ र मेरो छोरालाई के हो यस्तो भन्थ्यो भनेर छ, तत्कालै डिलिट गर्नुपर्छ नि, किन 2 दिनसम्म राखेको त? छ्या। म थाहा थियो कि अलिअलि त थाहा थियो। यो ठकुरी जाति होइन, ठकुरी जातिहरू सबै होइन, ठकुरी जाति चाहिँ नि मान्छेलाई म्यानिपुलेट गर्नु होइन, आफूलाई पर्दाखेरि गएको आँसु कसरी झार्नुपर्छ, यिनीहरू त्यो चाहिँ त्यो ट्यालेन्ट चाहिँ यिनीहरूमा हुन्छ के। अब किन ठकुरी जाति भन्छ, किनभने म मेरो एक्स भनाउँदा मुजी पनि ठकुरी नै हो नि त। मलाई थाहा छ कस्तो गरेर कसरी निस्केर गएको थिएँ पछि भनेर। छ्या।
तिमी, मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छ भने तिमी पनि हिजडा हो भने जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजडा भयौँ? हँ? प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो बलेको छ सर, पत्रकारज्यू। हामीलाई यो सही छैन हो।
के गर्ने त अब?
पाकिस्तानको चेली, नेपालको बुहारी, बुहारी कसरी भन्नु तिनलाई? अब यस्तो अपमान बोल्नेलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्दैनौँ। सभामुख महोदय, यो संसदमा पनि यो कुरा उठाउनु पर्छ मान्य सांसदज्यूहरूले। सभामुख महोदयलाई म यही रोस्टरबाट के भन्न चाहन्छु भने संसदमा यो विषयमा मान्य सांसदहरूले उठाउनै पर्छ। सभामुखज्यूलाई यो कुरा ध्यान आकर्षण गराउनै पर्छ। नेपाली जनताहरू कसरी हिजडा भए? एक पाकिस्तानी चेली नेपालमा आउँछन्, नेपालको बुहारी हुन्छन् र तिनी बुहारीले नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको देखिन्छ। सभामुख महोदय।
नमस्ते ढोकिदिया, आँखा सुनाइदिया, एक दुई दिन रोइदिया, त्यसपछि हामीलाई गाली गरिदिया करदिया, जे जे करदिया करदिया। अनि त्यसपछि हामी जिउँदै मान्छेको हार्दिक श्रद्धाञ्जली लेखेर राख्नेसम्म बाध्य बनाइदिया। अहिले आएर मेरो छोरालाई केही नभनिदिनु, मलाई भनिदिनु भनिदिया। अब हमको फसादिया, अब हमको फसादिया, हमको थाङ्नामा सुताइदिया, हमको उत्तानो पारिदिया।
उत्तानो पारिदिया,
अब हम क्या बोलेगा?
लौ छोराले मलाई हेला गरो भनिन्, लौ त नि होला त नि भनेर शराब दशमा शराब पियो, आमालाई यस्तो गर्नुहुन्न, आमा भन्ने कि भगवान् हुन् भनेर आफै यहाँ गएर आमा छोरा मिलिदिया, हमको उत्तानो पारिदिया। उता मान्छेहरूले चाहिँ जिम्दै मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्दै हाल्दै गरेछन्, कौनो बुङ्गाले हो तँलाई गाडीले हानेर मर्छस् मुर्दार, म जिम्दो मान्छेलाई उहाँ चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेखेर हालेको छ, कौनो घोङ्गाले हो। हाम्रो लौ जिम्दै छौँ, मरेको छैन, मैले मर्दैनौँ, बरु तै मर्छस् मभन्दा छिटो।
फोटो पनि अलि राम्रो हाल्दै नि हुन्छ नि, आ गरेको हाल्दै हान, मरेको मान्छेको त उम् गरेको हुन्छ के रे।
फिच काटेको हाल फोटो पनि तेरी म घोगा।
नमस्कार ढोकदिया सबैजनालाई। आज चाहिँ म के भन्न आएको छु भने मेरो छोरा र मैले चाहिँ अस्तिदेखि नै एउटा प्रिप्लान गरिराखेको थियो। किन भन्दाखेरि मेरो छोराले चाहिँ घर किनेको थियो हैन, त्यसमा चाहिँ लोन चाहिँ अलिकति बाँकी भएको भएर चाहिँ हामी दुईजना मिलोमातो गरेर जनतालाई, हाम्रो जनतालाई, किनभने मेरो छोरा त राजा हो नि त, उसको छुट्टै जनताहरू छ नि त, जनताबाट चाहिँ पैसा असुल्नको लागि चाहिँ हामी दुईजनाले मिलोमातो गरेर चाहिँ यसो यसो गरौँ भनेर चाहिँ हामी टिकटक लाइभमा म रुन आउँछु अनि दुनियाँलाई बेवकुफ बनाउँछु, अनि त्यसपछि चाहिँ त्यो पैसा लोन चाहिँ सबै क्लियर भइदिइहाल्छ नि, हाम्रो जनताहरूले सबै माया गरेर हामीलाई भिख दिइहाल्छ नि भनेर हामीले चाहिँ प्रिप्लानमा चाहिँ त्यो बनाएको थियो लाइभमा। अनि ठ्याक्कै हामीले भनेको जस्तै भइदिइरह्यो। यो टिकटकहरू चाहिँ सबै सबै उनीहरूले गर्दा चलिराखेको छ क्या। म त राजा र रानीको आमा बन्न पाउँदा म कति धेरै खुसी छु क्या, म तपाईँहरूले भन्नै सक्दिनँ क्या। त्यही भएर मैले बिचमा फेरि ढोकिदिएँ है। सबैजनाले चाहिँ हामीले सोचेको जस्तै गर्नुभयो, अनि त्यही भएर म कति खुसी भइदिएँ। अझै यस्तै गर्दै जानुहोस् ल, किन भन्दाखेरि अझै पनि अर्को एउटा घर ठड्याउनु पर्छ नि त, अनि हाम्रो कमाइ हुनु परेन, अरू त हाम्रो कामै छैन हैन। हामी तिनजनाको परिवारलाई पाल्नु पर्यो नि त। छोराले त बल्ल बल्ल घर बनायो, अब बुहारीको लागि एउटा घर अनि मेरो लागि एउटा घर बनाउनु पर्यो नि त। त्यसमा पनि सहयोग गर्नुहोस् ल जनताहरू। तपाईँहरूले त्यति गरिदिनु भएन भने त फेरि हाम्रो चुलो कसरी बल्ने, त्यति चाहिँ गरिदिनुहोस् ल मेरो जनताहरू। अब सोचेको जस्तो सबै कुराहरू पुरा भइसक्यो। अब हामी फेरि अर्को एउटा काण्ड गर्नेछौँ, अनि त्यो पनि हामीलाई सफल सक्सेस बनाइदिनु ल। मेरो छोरा बुहारी भन्नुभन्दा पनि राजा र रानी हो क्या है। अनि राजा र रानीले त जे गर्दा पनि भइहालिन्छ नि त। मान्छेलाई अब केटा केटी हिजडा भने पनि मिल्छ, त्यसमा चित्त नदुखाउनु ल। अनि अर्को कुरा भनेको चाहिँ राजा र रानी भएपछि चाहिँ बिहे नगर्दै पनि चाहिँ रिलेसनसिपमा बस्न पनि मिल्छ क्या, लिभिङ टुगेदरमा बसिरहेछ नि त। अनि राजा र रानीले त्यति पनि गर्न नपाउनु, त्यसमा चाहिँ जेलस नहुनु ल।
अब नेक्स्ट काण्ड एउटा लिएर आउँछु, अनि त्यसमा पनि सपोर्ट गरिदिनु ल है। लास्टमा पनि ढोक दिया सबैजनालाई, ढोक दिया, ढोक दिया।
एकजना पाकिस्तानीको मायामा चुर्लुम्म डुबेको एकजना फुच्चे आमालाई, आफ्नी जन्मदिन आमालाई नाना थरी भन्दै हिँड्दो रहेछ। उसले नि बिहे गरेको छ, ऊ पनि बाबुआमा बन्छ होइन। आफ्नो बाबुआमाले कति आफूप्रति कति भूमिका निर्वाह गरेको हुन्छ भन्ने कुरा चाहिँ आफू बाबुआमा भइसकेपछि मात्रै थाहा पाउँछ। झन्डै आमाको उमेरको एउटा पाकिस्तानीसँग मायामा चुर्लुम्म डुबेको अनि टिकटकमा भिख मागेर दुई चार पैसा जम्मा गरेर एउटा चाहिँ बस्ने बासको व्यवस्था गरेको एउटा फुच्चे जिरेले अहिले नै त्यति ठुला कुरा गरिहाल्नुपर्ने समय चाहिँ उसको भएको छैन। हुन त फलेको हाँगो नुक्छ होइन, अब मिहिनेत गरेर कमाएको भए चाहिँ ऊ चाहिँ नुक्थ्यो, भिख मागेर कमाएको अब त्यो पनि अब उसँग पैसा छन्जेल पाकिस्तानी बस्न सक्छ होइन, न उसको एज मिल्छ न हुन त उसको आफ्नो कुरा हो, तैपनि नाना थरी भन्नु चाहिँ गलत हो बाबाआमालाई चाहिँ।
नमस्ते सबैजना, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा जहाँ जहाँ हुनुहुन्छ सबैलाई नमस्ते। मेरो माया प्यार छ, साथै मेरो दुवा आशीर्वाद। फल्नुहोस् फुल्नुहोस्, निरोगी रहनुहोला। हजुरले सोचेको आँटेको पुगोस्। हजुरहरू सबैको घर परिवारमा सुख शान्ति छाइराखोस्, बालबच्चा जियोस् जागोस्, राम्रो पढ्नु लेख्नु, हजुरको भगवान्ले राम्रा राम्रा दिल दिमाग दिउन्। हजुरहरूको छोराछोरीलाई मेरो यही दुवा आशीर्वाद छ। र हेर्नुहोस् साथी हो, हिजो आएको एलिजे नेपालमा आएर तहल्का मचाइराखेकी छिन्। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको एउटै शब्दमा मुख बन्द गरिदिएकी छिन्, हिजरा शब्द, चाहे वो आमा हो, चाहे वो बाउ हो, चाहे दिदीबहिनी हो, चाहे दाजुभाइ हो। हिजरा शब्द कति नराम्रो, सुन्नमा पनि नराम्रो लाग्ने। जो ओखर ना हो ओखर लेना मेरा फरक नहीं पड़ता है। मेरी और एलिजे और आयुष के चलते नेपाल में टिकटक चलता है, ये सब कह रही है। नेपालमा जब टिकटक बन्द भइराखेको थियो, हाम्रो नेपाली जनता पछि हटेनन्। कसैले डिएसएन, कसैले भिपिएनबाट भए पनि टिकटक चलाएरै छोडे। जनताको अगाडि सरकारले हार खानु नै पर्यो। अनि इन्डियामा त एकै आवाजमा टिकटक बन्द भयो। एलिजेले भन्छे, एलिजेले गर्दाखेरि टिकटक चल्छ नेपालमा। त इन्डियामा जब टिकटक बन्द भयो त एलिजेले किन चलाउन सकिनी? ल भन्नुहोस्। और कह रहे कि हम लोग दोनों की वजह से नेपाल का सबका घर खर्च चलता है, नेपाली जनता की वजह से तेरे घर खर्च चलता है, तेरी वजह से हमारा घर खर्च नहीं चलता है। और ये जो टिकटॉक में आके तू ब ब ब चुदल की जैसे भूक रही है, वो तेरे माँ बाप ने जब तूने शादी करके नेपाल में आई थी तो तेरे माँ बाप ने तुझे दाइजो में दिया हुआ भीख नहीं है टिकटॉक। ये हम लोग की वजह से चलता है नेपाल में टिकटॉक, तेरी वजह से नहीं। बात करती हो, फिर कह रही हो क्या नाम हो, नेपाल में जो नेपाल के जो आयुष है, जो हमारा नेपाल का भाई है, उसके नीचे के सामान जो है उसमें लटकने आई है, उसको खाने आई है। पाकिस्तान दुबई में तुझे मिला नहीं, तुझे हमारे नेपाल के भाई लोगों की सामान तुझे पसंद आया और हामी नेपाली जनता को तू बेवकूफ बना रही, हामी को तू बुरा भला कह रही है। और हिजरा शब्द किसे कहते हैं? जब ये हिजरा ने एकजुट होके जब सड़क पे उतरेंगे तो जहाँ से आई है, चाहे पाकिस्तान हो चाहे दुबई हो, वहीं छोड़ जाना पड़ेगा तुझे नेपाल छोड़ के। जब ये हिजरे एकजुट होएंगे तब सब यूज करना, हिजरा शब्द यूज नहीं करना। तू हमारा घर खर्चा नहीं चलाती है, ठीक है ना? बात करती हो। नेपालको दाजुभाइको तलको लट्केको सामान तँलाई खान मजा आउने, नेपालको दाजुभाइहरूलाई, नेपालको हाम्रो दिदीबहिनीहरूलाई तैँले घृणा गर्ने, छिछि र थुथु गर्ने। आएको 2 वर्ष भएको छैन, तँलाई नेपालको केटाको तलको लट्केको सामान खान तँलाई मजा आउने अनि अरूलाई चाहिँ नराम्रो भन्ने। हामी जनतालाई तैँले इसारामा नचाउन खोजे कि जनताले गर्दा त माथि गएछिस् नि, तल खस्न तँलाई देर पनि लाग्दैन, याद गर। र साथीहरू, मलाई राम्रो कमेन्ट गर्नुहोस्, हजुरहरूले नराम्रो कमेन्ट गर्नुहोस्, I don't care, मलाई त्यसको मतलब भएन। तर जहाँ हिजराहरूको सवाल आउँछ त्यहाँ हामीले आवाज उठाउन पर्ने हुन्छ हाम्रो समुदायको लागि, किनकि हामीले कसैसँग केही गलत काम गरेको छैनौँ, कसैले हामीले नराम्रो व्यवहार गरेको छैनौँ। हिजरा शब्द किन युज गर्ने? आखिर के खाएको छौँ हामीले उनीहरूको, के लाएको छौँ?
हामीलाई त्यसै दुखी पीडित ठाउँ ठाउँ हामी भट्किराखेको छौँ। दिनभरि अरूहरूसँग हाँस्छौँ, अरूलाई देखेर रमाउँछौँ, तर हामी रातभरि आफ्नो कोठामा ढोका बन्द गरेर रुन्छौँ। हाम्रो पीडा हामीलाई नै थाहा छ हजुर, होइन? जसले भोगेको हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ कि। र जहाँ हामी जस्ता तेर्सोलिङ्गी महिलाहरू कति ठाउँ नाङ्गिएका पनि छन्, हामीलाई एउटा हाम्रो पहिचानको लागि, एउटा नागरिकताको लागि हामीलाई डाक्टरी रिपोर्ट माग्छन्। त्यो डाक्टरी रिपोर्ट के रहेछ भन्दाखेरि तलबाट लिएर माथिसम्म, माथिबाट लिएर तलसम्म हामीलाई नाङ्गिन पर्दो रहेछ। अनि त्यसपछि बल्ल तिनीहरूले डाक्टर रिपोर्ट बनाएर दिएपछि हामीले बल्ल नागरिकता पाउने। हाम्रो यो देशमा यस्तो चलन छ। अनि 2 दिन भयो परदेशबाट आएको केटीले चाहिँ नेपालको देश तहल्का मचाउने। ल भन्नुहोस् त।
होइन, यो ढोकदियाका खलक र यो हाम्रो कलौटेका खलक एउटै हुन् कि क्या हो? उनीहरूको घरासी कुरा सामाजिक सञ्जालमा आएर पुरा डडाङ र डुडुङ डडाङ र डुडुङ पारेका छन्, जनताहरूलाई सुनेका छन्। अनि जनताहरूले यो दुईटा शब्द बोल्दाखेरि तिमीहरूलाई के थाहा छ र तिमीहरू बोल्छौ भनेर उल्टो हामीलाई गाली गर्छन्। तिमीहरूका घरका रग रग तिमीहरूको ऋण खाएको र हामीले सुन्नुपर्ने, सुनेपछि हामीले जवाब दिनु परेन? साइकोहरू।